बोटमा यसरी ड्र्यागन फल्या छ गाइजहरू। अब म चाहिँ काट्नु गइरहेको छु, हेर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई काउन्ट गरेर देखाइसकेँ। अब चाहिँ म सबैभन्दा ठुलो काट्न गइरहेको छु। यो चाहिँ यहाँ साइड राख्छु यसरी। अनि मैले यो चाहिँ के कुन काट्ने होला, यो काट्छु। सबसे ठुलो यो रहेछ आजको। यसलाई चाहिँ म काटेर खानेछु। अनि त्यस्तै गरी यता रहेको छ हाम्रो आजको पोर्क मोमो, किमा रेडी हुँदैछ। अनि यता रहेको छ मोमोको डो। अब हामी मोमो पनि बनाउनेछौँ अनि ड्र्यागन पनि खानेछौँ। यो ड्र्यागन फ्रुट्सलाई कस्तो, यो प्लेट अघि नै धोएर राखेको थिएँ मैले, यो प्लेटमा राख्नेछु। काट्ने तरिका पनि म हजुरहरूलाई सिकाउने छु है गाइजहरू। यसलाई चाहिँ जसरी काट्दा पनि हुन्छ, तर आइडिया होइन। यी हेर्न सक्नुहुनेछ, यस्तो राम्रो छ है यहाँको ड्र्यागन, यस्तो भरिलो छ क्या साथीहरू। हेर्नु त, यसको यो अब बोक्रा हुन्छ नि, यो बोक्रा बाक्लो छैन नि त, यति धेरै पातलो छ, हेर्न सक्नुहुनेछ। यदि मेरो युट्युब साथीहरू, हजुरहरूलाई पनि कलम चाहिएमा, यदि के अरे हजुरहरू पनि यसरी नै म जस्तै यसरी छतमा रोपेर खानुहुन्छ भने मलाई कमेन्ट गरिदिनु होला। म कमेन्टमा मलाई पनि चाहियो, के अरे ड्र्यागनको बिरुवा मलाई चाहियो भनेर हजुरहरूले कमेन्ट गरिदिनु होला, म हजुरहरूलाई दिनेछु। यस्तो दामी हेर्न सक्नुहुनेछ, यस्तो बोक्रा पातलो छ, हेर्नु न, हेर्नुहोस् न। वाउ, अनि हेर्न सक्नुहुनेछ, वाउ साथीहरू, यसरी पक्लक्कै झर्छ के, पक्लक्कै यो ड्र्यागनको चाहिँ। अनि यसरी टक्क राख्ने, अनि चक्कुले सर्र सर्र, अनि यस्ता फर्काउने, अनि सर्र सर्र। धेरै मिठो छ है साथीहरू। सो गाइजहरू, हेर्न सक्नुहुनेछ, पक्लक्कै यसरी मैले निकालेर चाहिँ यसरी कट गरिसकेको छु। अब कट गरेपछि मेन चाहिँ क्यामराम्यानलाई म दिँदैछु, लिनु सानो। कस्तो छ? एकदम मिठो छ है, हाम्रो छतमा फलेको, हेर्न सक्नुहुनेछ। हजुरहरूले पनि अब यसरी नै छतमा फलाउनुहुन्छ भने ड्रमहरू काटेर, अब जारहरू हुन्छ नि, जारको पानीको त्यो थोत्रेहरूलाई काटेर पनि हजुरहरूले माटो लाएर, मलिलो माटो लाएर रोप्न सक्नुहुनेछ, यसरी नै फलाउन सक्नुहुनेछ। अनि यदि कलम चाहियो भने, बिरुवा चाहियो भने चाहिँ मलाई कमेन्ट गर्नु होला है गाइजहरू, म हजुरहरूलाई फ्रीमै यसको बिरुवा चाहिँ म हजुरहरूलाई दिनेछु। अनि हेरिहाल्नुभयो हजुरहरूले अघिदेखि नै कस्तो फलेको छ, के फलेको छ भनेर मैले हजुरलाई अपडेट गराइसकेको छु। अब हजुरहरू सामु फेरि पनि अर्को भिडियो ल्याउने छु। Thank you for watching my video. Bye bye.